सर, यहाँलाई स्वागत छ।
नमस्कार।
कार्यक्रमको सुरुवातमा ठुला दुर्लुङको बारेमा, यहाँको भौगोलिक अवस्थाको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
मुख्य गरी यो ललितपुर जिल्लाभित्र जम्मा 6वटा स्थानीय निकायहरू छ। त्यसमध्येमा उपत्यकाभन्दा बाहिर 3वटा गाउँपालिका पर्दछ। त्यसमध्येमा पनि यो महाङ्काल गाउँपालिका वडा नम्बर 6 ठुला दुर्लुङ चाहिँ यो पाटनबाट करिब 65 किलोमिटर दक्षिणमा पर्छ। र भौगोलिक हिसाबले महाङ्काल गाउँपालिकाको कुल क्षेत्रफल चाहिँ 82.44 स्क्वायर किलोमिटर छ। त्यसमध्येमा यो ठुला दुर्लुङ भन्ने वडा चाहिँ क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो वडाको रूपमा रहेको छ। त्यस्तै गरी जनसङ्ख्या वितरणको हिसाबले चाहिँ सबैभन्दा कम जनघनत्व भएको वडाको रूपमा पर्दछ। प्रति वर्ग किलोमिटर 100 जना जनसङ्ख्या छन् हाम्रो ठुला दुर्लुङमा। अनि भौगोलिक अवस्थितिको हिसाबले हेर्ने हो भने यो समुद्र सतहबाट 450 मिटरको ठाउँदेखि समुद्र सतहबाट करिबन 2900 मिटरसम्मको उचाइ चाहिँ ठुला दुर्लुङको भौगोलिक हिसाबले त्यस्तो खालको अवस्था छ। यो प्रसिद्ध ऐतिहासिक धार्मिक हिसाबले महत्त्वपूर्ण कालेश्वर मन्दिर यो बाटोको हिसाबले गोटीखेलबाट जाने भए तापनि त्यो क्षेत्रफलको नक्साङ्कनका हिसाबले वडा नम्बर 6 मा अवस्थित हो त्यो। अर्को कुरा चाहिँ यो महाङ्काल गाउँपालिकाको 6वटा वडाहरूमध्ये ठुला दुर्लुङमा सबैभन्दा जात जाति बढी जात जातिका मान्छे बसोबास गर्छन्। यसको मतलब जात जातिको विविधता, भौगोलिक विषमता र त्यहाँको चाहिँ आर्थिक सामाजिक स्तर चाहिँ अलिकति न्यून रहेका मान्छेहरू बसोबास गर्ने वडाको रूपमा परिचित छ र ललितपुरको एउटा कर्णाली क्षेत्रको रूपमा परिचित हो महाङ्काल 6 ठुला दुर्लुङ। र उत्पादनका हिसाबले कुरा गर्नु पर्दाखेरि विशेष गरी आजभन्दा करिब 30 वर्ष पहिलादेखि त्यहाँका अग्रजहरूले कफी चाहिँ खेतीको सुरुवात गर्नुभयो। त्यो कफी खेती चाहिँ अहिले एउटा राम्रो कफी उत्पादन किसानहरूको एउटा राम्रो संरचना बनिकन त्यो अन्तर्राष्ट्रिय बजारसम्म एउटा फेयर ट्रेडको सिद्धान्तभित्र रहेर चाहिँ त्यो बिक्री वितरण गर्ने काम भइरहेछ। पछिल्लो पिरियडमा सिँचाइको अभाव र यो रातो र सेतो दुई थरी गवारोको कारणले गर्दा त्यसको उत्पादनमा केही उतार चढाव आएको स्थिति छ। तथापि यो स्थानीय तहले, हाम्रो जिल्ला यो कृषि ज्ञान केन्द्रले चाहिँ कफी उत्पादनको लागि चाहिँ महत्त्वपूर्ण योगदानहरू गर्दै आइराखेको स्थिति छ। र कफीसँग जोडेर त्यहाँका किसानहरूले कफी खेतीको अलावा फलफुलको रूपमा प्रसिद्ध, ललितपुरमै प्रसिद्ध केरा खेती गर्नुहुन्छ। त्यस्तै गरी कोदो, मकै, धान, गहुँ आदि इत्यादि पनि उत्पादन हुन्छ। र पशुपालनको हकमा चाहिँ बाख्रा पालन व्यवसाय एकदम एउटा हबको रूपमा विकास भइरहेछ। र दक्षिणतर्फ मकवानपुर जिल्ला छुन्छ त्यसले, पूर्वमा काभ्रे, पश्चिममा चाहिँ तपाईँको ललितपुरको बागमती गाउँपालिका पर्छ र स्थानीय तहको हिसाबले पनि धेरैवटा अन्य गाउँपालिकालाई टच गर्ने वडाको रूपमा परिचित छ। तर त्यहाँका समग्र जनताको आर्थिक जीवनस्तर चाहिँ हेर्ने हो भने यो महाङ्काल गाउँपालिकाभित्र अलि सबैभन्दा कम आर्थिक स्तर भएको मान्छेहरू बसोबास गर्छन्। त्यहाँ 4वटा सामुदायिक विद्यालयहरू छ, एउटा 12सम्म पढाइ हुने माध्यमिक विद्यालय, एउटा 1-8 र दुईटा चाहिँ आधारभूत 1-5 का विद्यालयहरू छन्। अहिले त्यसलाई एउटा विद्यालयलाई हामीले अपग्रेड गरिराखेको स्थिति छ। त्यो खालको अवस्था छ।
अलिकति विकट क्षेत्रमा परेको कारणले गर्दाखेरि अब उत्पादन भएका वस्तुहरू बजारसम्म ल्याउनको लागि, बजार व्यवस्थापनको गर्नुको लागि अलिकति कठिनाइ होला नि। यसलाई चाहिँ कसरी समाधान गर्दै तपाईँ अगाडि बढिराख्नु भएको छ?
यो ललितपुरको ठुला दुर्लुङ चाहिँ फलफुल उत्पादनको दृष्टिकोणले पनि विशेष गरी महत्त्वपूर्ण फलफुलको रूपमा केरा, त्यसपछि सिजन अनुसारको आँप, लिची, कटहर, मेवा आदि इत्यादि उत्पादन हुन्छ। तरुल उत्पादन यो जमिन मुनि फल्ने एउटा फलफुलै भनौँ त्यसलाई पनि, त्यो पनि प्रख्यात छ त्यो ठाउँ। र बर्खाको विशेष वर्षा सिजनमा असार, साउन, भाद्र तीनवटा महिनामा चाहिँ हामीलाई सडक यातायातमा बाढी पहिरोको कारणले केही समस्या आए तापनि अन्य सिजनमा हामीले निर्बाध रूपमा चाहिँ स्थानीय तह गठन भइसके पछाडि त्यहाँ चाहिँ यातायात चाहिँ कुनै अवरुद्ध हुने स्थिति सिर्जना भएको छैन। र त्यहाँ भएको उत्पादन चाहिँ त्यही रुटमा चल्ने स्थानीय गाडीहरू मार्फत हामीले चाहिँ काठमाडौँको चापागाउँ र त्यसपछि कालीमाटी क्षेत्रमा बिक्री वितरणको लागि एउटा व्यवस्था मिलाइएको छ। अहिले पछिल्लो समय युएनडिपीको सहयोगमा ठुला दुर्लुङमा तरकारी तथा फलफुल सङ्कलन केन्द्र एउटा प्रगतिशील बहुउद्देश्य सहकारी संस्था लिमिटेड मार्फत हामीले त्यो केन्द्र निर्माण गरेर अब त्यसलाई चाहिँ तत्कालै सुरु गर्ने स्थितिमा छौँ।
हजुर, आन्तरिक पर्यटन या पर्यटनहरूलाई भित्राउनुको लागि कस्तो सम्भावना बोकेको ओडा हो हाम्रो?
अब यो ललितपुर जिल्लाको सबैभन्दा दुर्गम अलि रिमोट दक्षिण एरियामा रहेको ओडाको रूपमा परिचित छ।
हजुर।
जात जातिको विविधता, भौगोलिक विविधता, त्यहाँका सुन्दर चाहिँ तपाईँको पर्यटन विकास गर्न सक्ने, आन्तरिक पर्यटनलाई आकर्षण गर्न सक्ने स्थलहरू भएको त्यो आदि इत्यादि कुराले गर्दाखेरि सँगसँगै कफीको पनि उत्पादन हुने हुँदा विशेष गरी नेपालको राजधानी काठमाडौँ लगायतका मुख्य सहरहरूबाट चाहिँ आन्तरिक पर्यटकलाई त्यहाँ हामीले ल्याउन सक्ने सम्भावना धेरै छ। तर हामीसँग त्यो सम्भावना हुँदाहुँदै पनि केही आधारभूत कुराहरू व्यवस्था गर्न नसकेको कारण पर्यटक आउने जाने क्रममा चाहिँ केही समस्या छ।
हजुर। हजुर।
जस्तै बस्ने खाने उहाँहरूलाई चाहिँ त्यो खालको व्यवस्था, बजारको व्यवस्था, सुरक्षा प्रबन्धको व्यवस्था आदि इत्यादि हुन सक्छ।
हजुर, कृषि क्षेत्रलाई प्रवर्धन गर्नको लागि यहाँ र यहाँको ओडाको भूमिका चाहिँ कस्तो रहेको छ?
विशेष गरी कृषि भन्ने बित्तिकै चाहिँ नगदे बालीको रूपमा कफी, अदुवा, अनि त्यसपछि जडीबुटी र परम्परागत खेतीका कुराहरू धान, मकै, गहुँ, तरकारी आदि इत्यादि पर्छन्।
हजुर। हजुर।
सँगसँगै फलफुल। अहिले पछिल्लो पिरियड धेरै मान्छेहरू चाहिँ जो विदेशमा गएर वैदेशिक रोजगारमा गएर काम गरेर फर्केर आउनुभएका युवाहरूले कुखुरा पालन व्यवसाय, व्यावसायिक हिसाबले बाख्रा पालन व्यवसाय, व्यावसायिक हिसाबले तरकारी खेती गर्ने किसिमको चाहिँ एउटा उहाँहरूले त्यो खालको व्यवसायहरू सुरुवात गर्नुभएको छ। त्यसको लागि गाउँपालिका अन्तर्गत चाहिँ कृषि शाखा सँगसँगै वडा, गाउँपालिकाको योजना र ज्ञान केन्द्र मार्फत सञ्चालन हुने योजनाबाट चाहिँ उहाँहरूलाई थुप्रै हामीले कफीको लागि पकेट क्षेत्र, बाख्रा पालनको पकेट क्षेत्र, भैँसीका पकेट क्षेत्र आदि इत्यादि चाहिँ व्यवस्था गरिकन त्यो उहाँहरू त्यो कार्यक्रम मार्फत उहाँहरूलाई चाहिँ नि फ्यासिलिटी उपलब्ध गराउने चाहिँ प्रयास गरेका छौँ।
हजुर। हजुर, हस्, यहाँलाई धेरै धन्यवाद, हामीलाई यो अमूल्य समय दिनुभयो।
धन्यवाद, धन्यवाद।